Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानल छ गाइजहरु, I hope you are also fine there. मलाई आशा छ तपाईहरु जहाँ भए नि सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, तपाईको लागि मैले आज यहाँ नयाँ भिडियो लिएर आएको छु हैन। प्र्याक्टिसको लागि तपाई English to Nepali, Nepali to English translation गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि तपाईको लागि एकदम राम्रो भिडियो लिएर आएको छु तपाईको प्र्याक्टिसको लागि हैन। एकदम सबै सेन्टेन्सहरु यो आफ्नो दैनिक जीवनमा बोल्ने स्पिकिङको लागि हैन, अब स्टार्ट गर्न हैन, कसरी बोल्ने कसरी गर्ने हैन, सजिलो भन्दा सजिलो भिडियो मैले बनाएको छु हैन। तपाईले यहाँ जान्नै पर्ने छ हैन। अब बिगिनर हो, सिक्दै हुनुहुन्छ भनेपछि तपाई नजानी हुँदै हुँदैन। अनि सो गाइज, म अब यहाँ ढिलो नगरिकन हैन अब ट्रान्सलेसनतिर गएँ। तपाई थम्बनेल पनि हेरिसक्नु भएको छ अनि नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन भिडियो रहेको छ हैन। सो गाइज, म तपाईलाई यहाँ पहिला टपिकको बारेमा बताउँछु हैन। अब यहाँ हेर्नुहोस्, गेट युज टु। अब पहिला सुरुमा यो गेट युज टु भनेको के हो हैन? अब यो बानी लाग्नु के, कुनै पनि काम गर्न बानी लाग्नु अथवा पर्नु के। जस्तै अब मलाई हैन अब चिया पिउने बिहान बिहान बानी छ हैन, मलाई जाडोमा नुहाउने बानी छ हैन, यस्तो खालको मैले बताइसकेको छु। अब यहाँ के मैले अर्को भिडियो जुन बानी छ त्यो पढाइसकेको छु। तर यो बानी लाग्नु के, अब कुनै पनि काम जस्तै हैन बानी लाग्नु, अब तिमीलाई रक्सी पिउने बानी लाग्छ अथवा मलाई रक्सी पिउने बानी लाग्छ हैन, यस्तो लाग्छ लाग्छ वाला सेन्टेन्स हामीले कसरी बनाउने के। जस्तै हामीलाई अङ्ग्रेजी सिक्न बानी लाग्छ हैन, तिमीलाई धोका दिने बानी लागेको छ, यो लागेको छ लाग्छ हैन, लागिरहेको छ, अथवा यो सेन्टेन्स हामीले कसरी बनाउने जुन सेन्टेन्समा लास्टमा लाग्छ लाग्छ आउँछ, लाग्यो हैन, लाग्ने छ, यसको बारेमा मैले तपाईँलाई डिटेल बताउने छु हैन। अनि यहाँ हेर्नुहोस्, यो युज टु भनेको यति युज टु भनेको तपाईँलाई थाहा होला, यो पनि युज टु भनेको मोडल भर्ब हो, यो युज टु मात्रै भनेको यति मोडल भर्बको पार्ट हो। अनि यो गेट भनेको हैन अब तपाईँले यहाँ कसरी कुन बेला युज हुन्छ म तपाईँलाई बताउँछु। अनि यहाँ स्ट्रक्चर हेर्नुहोस् हैन, अनि सब्जेक्ट हेल्पिङ भर्ब अनि get use to plus V4 plus object. अब यहाँ हेर्नुहोस्, यो जुन सब्जेक्ट छ नि, सब्जेक्ट अनुसार यहाँ हेल्पिङ भर्ब लाग्छ कि। अब तपाईँले हैन अनि प्रेजेन्टमा छ भनेपछि अब सब्जेक्ट अनुसार जस्तै हेल्पिङ भर्ब is MR कस्ता के छ हैन, अब त्यो लाग्छ। तर यहाँ हेर्नुहोस्, यो हेल्पिङ भर्ब छ नि, अब हेल्पिङ भर्ब भनेको अब तपाईँले जस्तै अब यो कुन टेन्समा छ, प्रेजेन्ट टेन्समा छ कि पास्ट टेन्समा छ कि फ्युचर टेन्समा छ, त्यही अनुसार तपाईँले हैन हेल्पिङ भर्ब लगाउने हो है। सेन्टेन्स चिनेर अनि हेल्पिङ भर्ब लगाउने हो। अनि यहाँ गेट युज टु प्लस अनि भी फोर, अनि भी फोर लगाएपछि जस्तै भर्ब छ भने भर्बको भी फोर लगाउने, नाउन छ भने सिधै नाउन लगाइदिने, अनि अब्जेक्ट छ भने अब्जेक्ट। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला हैन। तपाईँ यो स्ट्रक्चरतिर नजानु होला हैन, स्ट्रक्चर अहिले आफै दिमागमा घुसिहाल्छ, म बताउँछु सिकाउँछु हैन तपाईँलाई। अनि यहाँ ढिलो नगरिकन म यहाँ पहिला सुरुमा के छ हैन, तिमीलाई रक्सी पिउने बानी लाग्छ। अब यो के हो, तिमीलाई रक्सी पिउने बानी लाग्छ, बानी लाग्छ, मैले यो अर्को बताइसकेको छु हैन, यो बानीवाला हैन, तर यसमा चाहिँ बानी लाग्छ, तिमीलाई रक्सी पिउने बानी लाग्छ। अब हामीले यो सेन्टेन्सलाई कसरी बनाउने, मैले पहिले यहाँ स्ट्रक्चर लेख्दैछु, स्ट्रक्चर यहाँ स्ट्रक्चर अनुसार तपाईँ जानुहोस्। अब फेरि तपाईँले यहाँ हेर्नुहोस्, तिमीलाई रक्सी पिउने बानी लाग्छ, यो कुन सेन्टेन्स हो, बानी लाग्छ, यो त सिम्पल प्रेजेन्ट टेन्स हो। अनि सिम्पल प्रेजेन्ट टेन्समा अनि हेल्पिङ भर्ब त हुँदैन, अनि सिम्पल प्रेजेन्ट टेन्समा हेल्पिङ भर्ब त हुँदैन। अनि यो कुन सेन्टेन्स हो, अफर्मेटिभ हो, अफर्मेटिभ सकारात्मक, कि त नेगेटिभमा हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा, कि त नेगेटिभमा हुन्छ हेल्पिङ भर्ब लाग्छ, do does लाग्छ, अब नभए उसमा अफर्मेटिभमा लाग्छ। तर यो जस्तै यो इन्ट्रोगेटिभमा लाग्छ। अनि तर यो चाहिँ अब यो अफर्मेटिभ सेन्टेन्स अनि सामान्य एउटा सकारात्मक वाक्य हो, सकारात्मक वाक्यमा चाहिँ हेल्पिङ भर्ब लाग्दैन। अनि हामीले यस्तो बनाउने, तपाईँ फेरि हेल्पिङ भर्ब के राख्ने भनेर यहाँ स्ट्रक्चर हेरेर नजानु होला है। अनि तिमी भनेको त यु हैन, यु लेख्ने, अनि यु, अब हेल्पिङ भर्ब यसमा चाहिँ लाग्दैन। अब तिमीलाई अब यहाँ लेख्ने गेट, स्ट्रक्चरमा हेर्नुहोस् हैन, you get अब युज टु हैन, you get use to, अनि अब बिफोर, अब यो हेर्नुहोस् बिफोर, अब हामी के लगाउने, बिफोर के को लगाउने, अनि यो पिउनी, रक्सी पिउनी, पिउनी भनेको त ड्रिङ्क हो, अनि ड्रिङ्कको ड्रिङ्किङ, अनि ड्रिङ्किङ, अनि ड्रिङ्किङ, ड्रिङ्किङ। अब तपाईँले यहाँ अल्कोहल लेख्न पाउनु, अल्कोहल लेख्ने हो भने अल्कोहल पनि लेख्न पाउनुभयो होइन, नलेखे पनि ड्रिङ्किङ भनेर बुझिन्छ सेन्टेन्स यति पनि, अनि यति होइन। अनि you get use to drinking alcohol, तपाईँले यति लेख्नु होला, तिमीलाई रक्सी पिउने बानी लाग्छ, you get use to drinking alcohol. तपाईँले यहाँ नबुझेको भए कमेन्ट गर्नु होला, तपाईँ कुन कहाँतिर बुझ्नु भएन भने कमेन्ट गर्नु होला है। अनि नेक्स्ट हेर्नुहोस् होइन, अनि तिमीलाई रक्सी पिउने बानी लाग्यो। अब यहाँ हेर्नुहोस्, तिमीलाई रक्सी पिउने बानी लाग्यो, यो के हो, लाग्यो, यो पास्ट टेन्स हो, सिम्पल पास्ट टेन्स होइन। अनि सिम्पल पास्ट टेन्समा एउटा कुरा के छ भनेपछि मैले तपाईँलाई यहाँ पहिले माथि सिकाउन चाहिँ भुलेरै छु होइन। यो गेट छ नि, यो गेट टेन्स अनुसार लाग्छ के, तपाईँले यहाँ जुन यो गेट छ नि, यो गेट भनेको टेन्स अनुसार लाग्छ के। जस्तै पास्ट टेन्समा छ भने गोट लाग्छ के, गेटको गोट लाग्छ के। अनि पास्ट टेन्समा गोटको गेटको गेट लाग्छ।
तपाईँ बुझ्नुभयो। अनि जस्तै अनि कुनै कन्टिन्यू छ भने गेटिङ हुन्छ, कुन चाहिँ कन्टिन्यू टेन्स जस्तै प्रेजेन्ट कन्टिन्यू, पास्ट कन्टिन्यू होइन, फ्युचर कन्टिन्यू, अनि गेटको गेटिङ हुन्छ कि गेटको गेटिङ लाग्छ। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला। अनि यहाँ लेख्नुहोस् होइन, अनि तिमीलाई रक्सी पिउने बानी लाग्यो, अब यो पास्ट हो, अनि यो सब्जेक्ट भनेको त तिमीलाई, तिमी हो, अनि यो अब गेटको गोट, अनि गोट, अब यहाँ लेख्नुहोस् युज टु, अनि युज टु, अब यहाँ V1 लगाउनु अनि V4 लगाउनु पर्यो। V4 भनेको त ड्रिङ्किङ, पिउनु भनेको, अनि ड्रिङ्किङ अल्कोहल, यति हो। तपाईँले यहाँ टेन्स चिन्नुहोस् कि टेन्स चिनेपछि केही पनि मिस्टेक हुँदैन होइन। You got use to drinking alcohol होइन, तिमीलाई रक्सी पिउने बानी लाग्यो। अनि यहाँ हेर्नुहोस्, मैले यहाँ थरी थरीका सेन्टेन्स लिएर आएको छु, तपाईँ नआत्तिनु होला होइन, सबै खालको सेन्टेन्स लिएर आएको छु, तपाईँ आत्तिनु पर्ने छैन। यहाँ मैले यहाँ हेर्नुहोस्, तपाईँलाई यहाँ अनेक किसिमका सेन्टेन्स लिएर आएको छु, त्यही खालि त्यही मात्रै छैन होइन। अनि तपाईँले पुरै सिकाउने छु, धैर्य राख्नु होला। अनि हेर्नुहोस्, तिमीलाई रक्सी पिउने बानी लाग्नेछ। अब यहाँ हेर्नुहोस्, लाग्नेछ, यो फ्युचरको टेन्स आयो कि नै, यो लाग्नेछ, लाग्नेछ भनेपछि फ्युचर टेन्स हो। अनि यहाँ हेल्पिङ भर्बको काम आयो कि नै अब, अनि फ्युचर टेन्समा त अब हेल्पिङ भर्ब लाग्छ। अनि यु लेख्नुहोस्, पहिला सबभन्दा पहिला सब्जेक्ट लेख्नुहोस्, सब्जेक्ट भनेको यु। अब यो कुन टेन्स हो, लाग्नेछ, simple future tense. Simple future टेन्सको helping verb भनेको त विल हो, सबैलाई थाहा होला होइन। सिम्पल फ्युचर टेन्सको सब अनि हेल्पिङ भर्ब भनेको विल हो। अब गेट, अनि यो सिम्पल फ्युचर टेन्सको जस्तै विल हो भनेपछि अब विल पछि के आउँछ, जहिले पनि होइन, जहिले पछि तपाईँको गेट लाग्छ, V1 लाग्छ विल पछि। सिम्पल फ्युचर टेन्समा होइन, तपाईँले स्ट्रक्चर थाहा होला होइन, अनि स्ट्रक्चर बताउन पर्दैन होला। अनि you will get, अनि युज टु, अनि युज टु, अब V4 लगाउनु पर्यो। अनि के को V4 लगाउने, ड्रिङ्कको ड्रिङ्किङ, अनि अल्कोहल, रक्सी पिउने, यति हो। तपाईँले यहाँ नबुझेको भने पनि भन्नु होला। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा होइन, काठमाडौँमा होइन, काठमाडौँमा मानिसहरूलाई सजिलै प्रदूषणको बानी लाग्छ। काठमाडौँमा अब मानिसहरूलाई बानी लाग्छ, बानी लाग्छ, यो कुन सेन्टेन्स हो, यो त प्रेजेन्टको सिम्पल प्रेजेन्ट टेन्स हो। काठमाडौँमा मानिसहरूलाई होइन सजिलै प्रदूषणको बानी लाग्छ। सबभन्दा पहिला हामीले सब्जेक्ट खोज्न पर्यो। सब्जेक्ट के हो, मानिसहरू, मानिसहरू सब्जेक्ट हो। पहिला सब्जेक्ट लेख्न पर्यो, सब्जेक्ट लेखेपछि अनि गेट लगाउन पर्यो होइन, अनि पिपल। अब यहाँ तपाईँले मानिस भनेको the people होइन, the people लगाइदिउँ होइन, the people. अब the people, अनि अब यहाँनिर सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल प्रेजेन्टमा अब गेट लाग्छ होइन, कुनै पनि हेल्पिङ भर्ब लाग्दैन। अनि the people get use to, अब यो प्रदूषणको बानी लाग्ने छ होइन काठमाडौँमा, अनि गेट युज टु, अब के लगाउने, अनि पल्युसन, पल्युसन अब कहाँ, काठमाडौँमा, इन केटिएम, काठमाडौँलाई सर्टकट केटिएम होइन। The people get use to pollution in KTM. I hope तपाईँ पक्कै पनि राम्रोसँग बुझ्नु भएको छैन, नबुझेको भए पनि तपाईँले कुन ठाउँमा बुझ्नु भएन होइन कमेन्ट गर्नु होला। अनि यहाँ हेर्नुहोस्, सजिलै भने यहाँ सजिलैलाई मैले भुलेछु होइन, अनि यहाँ इजिली लेखिदिनु, सजिलैलाई इजिली, इजिली के सजिलै भनेको इजिली। अनि the people easily get use to pollution in KTM, यति हो। तपाईँ पक्कै पनि बुझ्नु भएको छ मलाई आशा छ। अनि हेर्नुहोस्, हामीलाई अङ्ग्रेजी बोल्न बानी लाग्नेछ। अब हामीलाई अङ्ग्रेजी बोल्न बानी लाग्नेछ होइन, अनि यो कुन टेन्स हो, यहाँ हेर्नुहोस् लाग्नेछ, यो फ्युचर टेन्स हो। अब कुनै पनि काम होइन गर्न बानी लाग्नेछ भनेपछि मैले पहिले बताइसकेको छु होइन, get use to plus V4 लगाउने, अनि हामी त्यस्तै बनाऊँ। यो त सिम्पल फ्युचर टेन्स हो। अनि हामीलाई भन्दाखेरि वी, अनि वी, अनि यसको जस्तै अब यसको हेल्पिङ भर्ब भनेको सिम्पल फ्युचर टेन्सको हेल्पिङ भर्ब भनेको विल हो, अनि we will, अनि get use to, अनि अब के अङ्ग्रेजी बोल्न, यहाँ हेर्नुहोस् अब यो कुन भर्ब लगाउने, अब V4 लगाउनु पर्यो। V4 भनेको त बोल्नु हो, बोल्नुको स्पिकिङ होइन, अनि स्पिकिङ, स्पिक हो बोल्नु भनेको, अनि स्पिकिङ लगाउनु पर्यो, अनि इङ्ग्लिस, यति हो होइन। अनि we will get use to speaking English. तपाईँलाई होइन अब यहाँ नबुझेको केही पनि छैन होला। अनि तिमीलाई धोका दिने होइन बानी लागेको छ। अनि यहाँ हेर्नुहोस्, तपाईँ टेन्स चिन्नुहोस् कि यहाँ तिमीलाई धोका दिने बानी लागेको छ। अब यो कुन टेन्स हो, यहाँ हेर्नुहोस् बानी लागेको छ, यो लागेको छ भनेपछि, यहाँ लागेको छ भनेपछि तपाईँले होइन प्रेजेन्ट पर्फेक्ट टेन्स, अनि प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउँदाखेरि प्रेजेन्ट पर्फेक्ट टेन्सको त हेल्पिङ भर्ब पनि लेख्नु पर्यो सब्जेक्ट पछि, अनि गेट युज टु, अनि त्यो अनुसार लगाउनु पर्यो।
अनि यहाँ हेर्नुहोस्, अब यहाँ सब्जेक्ट के हो? तिमी। अनि you have हैन, यो कुन टेन्स हो तपाईले थाहा छ, स्ट्रक्चर पनि थाहा होला, प्रेजेन्ट पर्फेक्ट टेन्स मैले बताइसकेको छु। You have, अब यो गेट छ नि, अब यो गेटको मैले पहिले भनिसकेको छु हैन, यसको यो टेन्स अनुसार फरक हुन्छ, जस्तै गेट, गोट, गेटिङ हैन, यसको चाहिँ टेन्स अनुसार गेट्स। अब यो कुन टेन्स अनुसार सिचुएसन हुन्छ, अब यसको कुन टेन्स हो त्यही अनुसार लाग्छ है। अनि यहाँ हेर्नुहोस्, अब के लगाउने? ह्याभ अनि गोट, अनि गोट, अनि got use to, got use to. अब V1 लगाउनु पर्यो। अब यो काम के हो यसमा? कामको V1 लगाउनु पर्यो। अनि यो धोका दिने काम हो, भी, अनि यो भब कुन हो? धोका दिने। अनि बिट्रेङ, अनि बेट्रेङ, बेट्रेङ भनेको धोका दिनु, बिफोर लगाएको। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा के छ भनेपछि हैन, अनि हामीलाई अङ्ग्रेजी सिक्ने बानी लाग्छ। अब हेर्नुहोस्, हामीलाई अङ्ग्रेजी सिक्ने बानी लाग्छ, यो कुन टेन्स हो? हामीलाई अङ्ग्रेजी सिक्ने बानी लाग्छ, यो त सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्समा हामीले कुनै हेल्पिङ भर्ब लगाउन पर्दैन अफर्मेटिभ सेन्टेन्समा। अनि हामी त्यस्तै के बनाऊँ, अनि वी, सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो, सब्जेक्ट we. अब हामीलाई बानी लाग्छ, अनि यसमा चाहिँ अब गेट युज टु, होइन। अब सिक्न, सिक्ने भनेको यसमा भब यो हो, अङ्ग्रेजी सिक्ने, सिक्ने भनेको लर्न, अनि लर्नको लर्निङ, अनि लर्निङ, लर्नको लर्निङ, अनि के इङ्ग्लिस, यति होइन। अनि we get use to learning English, हामीलाई अङ्ग्रेजी सिक्ने बानी लाग्छ। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छैन। यसमा केही नबुझेको भयो भने कमेन्ट गर्नु होला, मैले पहिले भनिसकेको छु होइन। तपाईँले नबुझेको यहाँ केही पनि छैन होला, मलाई आशा छ होइन, किनकि मैले वर्ड बाई वर्ड तपाईँहरूलाई पुरै बुझाएको छु होइन। अनि हेर्नुहोस्, उसलाई अरूलाई भड्काउने बानी छ। अब उसलाई अरूलाई भड्काउने बानी छ होइन। अब तपाईँले यहाँ जस्तै सबभन्दा पहिला यहाँ सरी, उसलाई अरूलाई भड्काउने बानी लागेको थियो, यहाँ हेर्नुहोस् सरी है, अनि लागेको थियो, यो कुन हो, यो कुन टेन्स हो? लागेको थियो, यो त तपाईँको अनि पास्ट पर्फेक्ट टेन्स हो। अनि पास्ट पर्फेक्ट टेन्स भएपछि हामी त्यही अनुसार बनाउन पर्यो। पास्ट पर्फेक्ट टेन्स पहिला टेन्स चिन्नुहोस् होइन, पास्ट पर्फेक्ट टेन्समा के लाग्छ होइन सबभन्दा पहिला, अनि त्यही अनुसार हामीले बनाउनु पर्छ। अनि मलाई आशा छ तपाईँले अनि त्यही सेम टु सेम बनाउन सक्नुहुन्छ होइन स्ट्रक्चर अनुसार। अनि हामी त्यस्तै बनाऊँ। अनि यहाँ हेर्नुहोस्, उसलाई होइन, उसलाई चाहिँ अरूलाई भड्काउने बानी छ, अनि सब्जेक्ट लेख्न पर्यो, अनि ही, अनि अब हेर्नुहोस् सब्जेक्ट अब यो लागेको छ भन्दाखेरि यो पास्ट पर्फेक्ट टेन्स, अनि हेड, हेड पछि भिफोर अनि भित्री लगाउनु पर्यो। अनि अब यो के को भित्री लगाउने? गेटको गोट, गेटको गोट अनि टु, अब यहाँ फेरि भिफोर लगाउनु पर्यो, तपाईँले यहाँ कामको भिफोर लगाउनु पर्यो के। अनि यो भड्काउने भनेर यो काम हो, अनि भड्काउनुलाई प्रोभोकिङ भन्छ, प्रोभोकिङ, प्रोभोक भन्छ होइन, तर भिफोर लगाउँदाखेरि प्रोभोकिङ हुन्छ है। यो भड्काउने भनेको प्रोभोक हुन्छ, प्रोभोक, अनि टु प्रोभोक, प्रोभोक हुन्छ, तर यसमा चाहिँ प्रोभोकिङ हुन्छ है, भिफोर लगाउँदाखेरि प्रोभोकिङ हुन्छ। अनि अरूलाई भनेपछि अदर पर्सन होइन, अनि अदर्स लेखे पनि हुन्छ, अदर पर्सन लेखे पनि हुन्छ है, अदर्स अरूलाई भड्काउने होइन बानी लागेको छ। He had got use to provoking others. अनि नेक्स्ट हेर्नुहोस् होइन, मलाई बिहानै उठ्ने बानी लाग्छ, मलाई बिहानै उठ्ने बानी लाग्छ, यो कुन टेन्स हो? सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्स मैले बताइसकेको छु बनाउने तरिका, अनि हामी त्यस्तैलाई बनाऊँ होइन। सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो, सब्जेक्ट भनेको आई हो, अनि आई, अनि गेट, अनि युज टु। अब यो उठ्ने भनेर भब हो, अनि गेट हुन्छ होइन, उठ्ने भनेको गेट अप हुन्छ, तर यहाँ बिफोर लगाएर गेटिङ अप हुन्छ, अनि बिहानै भनेको इन the morning हुन्छ। यति हो, तपाईँ पक्कै पनि बुझ्नुहुन्छ, नबुझेको यहाँ केही छैन होला, मलाई आशा छ। अनि हेर्नुहोस्, मलाई बिहानै उठ्ने बानी लागिरहेको छ। अब यो कुन टेन्स हो? यो लागिरहेको छ, मलाई बिहानै उठ्ने बानी लागिरहेको छ, यो कुन टेन्स हो? यो लागिरहनु भनेको त यो प्रेजेन्ट कन्टिन्यू टेन्स होइन र, लागिरहेको छ भनेपछि अनि हामी त्यस्तै बनाऊँ प्रेजेन्ट कन्टिन्यू टेन्स। अनि प्रेजेन्ट मैले भनिसकेको छु, यो प्रेजेन्ट कन्टिन्यू टेन्स छ भनेपछि गेटको गेटिङ हुन्छ है। अनि हेर्नुहोस्, आई पहिला सुरुमा सब्जेक्ट, सब्जेक्ट I, अब helping verb I am getting, I am getting, यो अब कहाँबाट आयो, यो एम कहाँबाट आयो अनि गेटिङ कसरी लाग्यो मैले बताइसकेको छु। यो प्रेजेन्ट कन्टिन्यू टेन्स हो। प्रेजेन्ट कन्टिन्यू टेन्स बनाउने तरिका तपाईँले सबैले थाहा होला। सब्जेक्ट पछि is am are helping verb हुन्छ। अनि यसको मैले भनेको छु सब्जेक्ट अनुसार रूप परिवर्तन हुन्छ, गेट गेटिङ गेट्स गोट्स होइन, जुन टेन्स छ। अनि I am getting अब युज टु, अनि युज टु, अनि युज टु होइन, युज टु अब बिहानै उठ्ने, अनि getting up in the morning, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ होइन राम्रोसँग। अनि नेक्स्ट हेर्नुहोस् होइन, मलाई बिहानै उठ्ने बानी लाग्नेछ। अनि बिहानै लाग्नेछ, अब यो कुन टेन्स आयो, यो यहाँ हेर्नुहोस् लाग्नेछ भनेपछि कुन टेन्स आयो, यो त simple future tense. Simple future tense मैले बनाउने तरिका बताइसकेको छु होइन। सबभन्दा पहिला सब्जेक्ट लेख्नुहोस्, सब्जेक्ट अनि I will होइन, I will get. अब यो विल कहाँबाट आयो, सिम्पल फ्युचर टेन्स हो। सिम्पल फ्युचर टेन्समा मैले बताइसकेको छु होइन, विल लाग्छ हेल्पिङ भर्ब। अनि I will get अनि युज टु, अब उठ्नेलाई गेटिङ, गेटको गेटिङ गर्न पर्यो, getting up in the morning, यति हो। अनि यहाँ हेर्नुहोस्, तिमीलाई दिनकै मासु खाने बानी लागिरहेको छ। अब तिमीलाई दिनकै मासु खाने बानी लागिरहेको छ, यो कुन टेन्स हो, यो टेन्स चिन्नुहोस् के तपाईँले, यो कुन टेन्स हो तपाईँले यहाँ पक्कै पनि मैले अघि बताइसकेको छु होइन, लागिरहेको छ भनेपछि होइन, अनि सिम्पल कन्टिन्यू टेन्स हो। सिम्पल कन्टिन्यू टेन्समा मैले बताइसकेको छु helping verb is am are लाग्छ सब्जेक्ट अनुसार, अनि त्यसपछि भिफोर लाग्छ, अनि गेटिङ, गेटको गेटिङ हुन्छ, रूप परिवर्तन हुन्छ गेटको। अनि तिमीलाई भनेपछि यु, अनि you are, अब के लाग्छ यसमा, आर लाग्छ, किनकि यो युसँग जहिले पनि आर लाग्छ यो, अनि सिम्पल कन्टिन्यू टेन्समा। अनि you're, अब गेट, गेटको गेटिङ लगाउनु पर्यो, गेटिङ, अनि युज टु। अब यो के भाव यसमा कुन हो, मासु खाने, खाने भनेको त इट हो, अनि इटको इटिङ लगाउनु पर्यो, अनि इटिङ, अनि इटिङ, अनि मिट, अनि दिनकै भनेको डेली, डेली, दिनकै भनेको डेली होइन, एभ्री डे। अनि यहाँ हेर्नुहोस् नेटमा, तिमीले आजकल टिकटक बनाउने भिडियो होइन, तिमीलाई टिकटक भिडियो बनाउने बानी लागिरहेको छ, यो कुन हो, यो पनि तपाईँ त्यस्तै होइन, लागिरहेको छ भनेपछि यो पनि प्रेजेन्ट कन्टिन्यू टेन्स हो। अनि तपाईँले त्यस्तै बनाउनुहोस् होइन। अब सब्जेक्ट लेख्नुहोस्, अनि हेल्पिङ भर्ब लेख्नुहोस्, अनि गेटको गेटिङ हुन्छ, अनि युज टु प्लस भिफोर लगाउनुहोस्, अनि हामी त्यस्तै बनाऊँ होइन। अनि तिमीलाई भनेको सब्जेक्ट भनेको यु, अनि होइन तपाईँले यहाँ आजचाल होइन, पहिला सुरुमा यो आचाल छ नि, यहाँ हेर्नुहोस् यो आचाल छ नि, यो आचाल भनेर यो नावाडेज पहिले सुरुमा गरिदिनुहोस् है टाइमिङलाई होइन, नावाडेज यहाँ अलिकति स्मल भयो है, यहाँ नावाडेज होइन, नावाडेज भनेको आचाल, नावाडेज होइन, नावाडेज भनेको आचाल होइन। अनि तिमीलाई होइन टिकटक भिडियो बनाउने बानी लागिरहेको छ, अनि यु, अनि सब्जेक्ट भनेको you are, युसँग आर लाग्छ हेल्पिङ भर्ब तपाईँलाई थाहा छ, you are getting होइन, गेटको गेटिङ हुन्छ किनकि यो अनि प्रेजेन्ट कन्टिन्यू टेन्स हो। अनि you are getting अब युज टु, अनि युज टु, अब भिडियो बनाउने, बनाउनु भनेको त अब यो भर्ब हो, यहाँ हेर्नुहोस् भर्ब कुन हो, यो बनाउने, अनि बनाउने भनेको त मेक हुन्छ, मेकको मेकिङ लेख्न पर्यो किनकि भिफोर लगाउनु पर्यो, मेकिङ, अनि टिकटक भिडियो, अनि टिकटक भिडियो, टिकटक भिडियोहरू होला होइन। अनि हेर्नुहोस् nowadays you are getting use to making TikTok videos, तिमीले आजकल टिकटक भिडियो बनाउने बानी लागिरहेको छ। अनि यहाँ हेर्नुहोस् होइन, मलाई गीत गाउने होइन, मलाई बिहानै गीत सुन्ने बानी लागेको छ, मलाई बिहानै होइन, अनि हामीले यस्तो यसलाई बनाऊँ भने लागेको छ, यो हेर्नुहोस् टेन्स पहिला चिन्नुहोस् कि लागेको छ भन्दाखेरि तपाईँले टेन्स पहिला चिन्नुहोस् कि यो कुन टेन्स हो, लागेको छ भनेपछि प्रेजेन्ट पर्फेक्ट टेन्स होइन र लागेको छ भन्दाखेरि। अनि हामी त्यस्तै बनाऊँ। अनि आई सबभन्दा पहिला सब्जेक्ट I, अनि आई, अब हेर्नुहोस् आईसँग have, I have, यो कुन हो, प्रेजेन्ट पर्फेक्ट टेन्स हो, I have अब गोट हुन्छ के, गेटको गोट हुन्छ, यसको रूप परिवर्तन हुन्छ गोट, अनि युज टु अब भिफोर लगाउनु पर्यो, गीत सुन्ने भनेको अब लिसनिङ हियरिङ होइन, अनि लिसनिङ ध्यान दिएर सुन्नु भनेको लिसनिङ, यत्तिकै सुन्नु भनेको हियरिङ हुन्छ के। अनि अब के, अब गीत सिङ, सिङ सङ होइन, सङ लेखे पनि हुन्छ, गीत सुन्ने सङ, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ होइन राम्रोसँग। I have got use to listening song. अनि यहाँ हेर्नुहोस् नेक्स्टमा होइन, लास्टमा होइन, मलाई अङ्ग्रेजी होइन पढ्ने बानी लाग्छ। अब यहाँ हेर्नुहोस् मलाई अङ्ग्रेजी पढ्ने बानी लाग्छ, यो कुन टेन्स हो, यो लाग्छ, अनि सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्स हो भनेपछि तपाईँ सेन्टेन्स चिन्नुहोस् होइन, अनि स्ट्रक्चर अनुसार एउटा तपाईँले बनाएर कमेन्ट गर्नुहोस् मलाई, म तपाईँको कमेन्ट हेर्नेछु पढ्नेछु।
अनि मेरो भिडियो हेर्दैकोमा thank you for watching.